नमस्ते, म भरत दाहाल। मैले आज यो भदौपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीको एउटा अभिव्यक्तिलाई लिएको छु। हेर्दा सामान्य लाग्छ। मुस्लिम महिलाहरूबारे उनले गरेको टिप्पणी सुन्दा मामुली लाग्छ, तर मलाई लाग्छ यो साह्रै डरलाग्दो एउटा भू राजनीतिक षड्यन्त्रको रूपमा उनको अभिव्यक्ति आएको छ। महिलाहरूमाथि हुने उत्पीडन र समस्याहरू संसारको जुनसुकै भागमा पनि छन्, जुनसुकै देशमा पनि छन्, तर उनले ठ्याक्कै मुस्लिम भनेर जो शब्द उच्चारण गरिन्, नेपालको भू राजनीतिलाई साम्प्रदायिक देशतिर भट्काउने कसैको इसारा, कसैको योजनामा उनले त्यो अभिव्यक्ति दिएको देखिन्छ। मैले उनको बोलीमा कुनै तुक छ कि छैन, मैले पनि म समस्यातिर जान चाहन्न, कुनै तुक छ कि छैन, म त्यहाँ जानुको निम्ति पहिले अलिकति नेपालकै बारेमा केही कुरो राख्छु, जसलाई अर्काको विषयमा बोल्नुभन्दा पहिले सुशीला कार्कीले ध्यान दिनुपर्ने थियो। जस्तो नेपालमा एउटा तथ्याङ्क छ, यिनीहरूकै तथ्याङ्क हो यो। यो तथ्याङ्कले भन्छ 15 देखि 49 वर्ष उमेर समूहका जति नेपालमा महिलाहरू छन् तीमध्ये 22% शारीरिक हिंसाबाट पीडित छन्। कुटपिटदेखि लिएर यातना सबै प्रकारका शारीरिक हिंसाबाट 22% पीडित छन्। यसको मतलब हो आधा जनसङ्ख्या महिलाको मानियो भने 1.5 करोड मोटामोटी जनसङ्ख्या हुन्छ, त्यसको 22% भनेपछि तपाईँको कति लाख पुग्छ? तपाईँ अनुमान गर्नुहोस्, 22%ले 1 लाखको 22 लाख भयो, अब अरू 1 करोडको 22 लाख भयो, बाँकी 50 लाखको तपाईँको त्यसको आधा भनेपछि 30 लाख 33 लाख जति महिलाहरू शारीरिक हिंसाबाट पीडित छन् नेपालमा, एउटा तथ्याङ्क। दोस्रो, यौन हिंसा जो भनिन्छ त्यसबाट पीडित नेपाली महिलाहरूको सङ्ख्या 7% छ, अर्थात् झन्डै 10.5 लाख जनसङ्ख्याको हिसाबले भन्ने हो भने 10.5 लाख महिलाहरू यौन हिंसाबाट पीडित छन्। साक्षरता 44.5% छ। यसको मतलब के हो भन्छ भने 54-55.5% महिलाहरू बिल्कुलै निरक्षर छन् नेपालमा। आधाभन्दा बढी जनसङ्ख्या महिलाहरूको निरक्षर छ र महिलाहरूले नेपालमा पुरुषका तुलनामा 40% कम आम्दानी गर्छन्। काम उत्तिकै गर्छन्, तर उनलाई दिने जो पैसा हो, जो ज्याला हो, अथवा जो चाहिँ तपाईँको तलब हो जो दिइन्छ, त्यो चाहिँ 40% कम छ, श्रम उत्तिकै छ। र विवाह औसतन 15 वर्षको उमेरमा गर्ने महिलाहरूको सङ्ख्या 30% भन्दा माथि छ। औसतन 15को वरिपरिमा विवाह गर्ने महिलाहरूको सङ्ख्या 30% भन्दा माथि छ। र वेश्यावृत्ति भन्ने हो भने तपाईँ हामीले सबैलाई थाहा छ, अहिले अनौपचारिक अध्ययन त यहाँको अपराधी राज्यले कहिले पनि गर्दैन। इन्डियामा मात्रै 2 लाख नेपाली महिलाहरू त्यो चाहिँ एउटा बडो पीडादायी व्यवसायमा लागेको आँकडा बारम्बार आउँछ। जबरजस्ती परिवारबाट निकालेर छुट्न बाध्य बनाएर वैदेशिक रोजगार, घरेलु कामदार आदि इत्यादि कति हिंसा हुन्छ, कति चाहिँ विदेशीहरूका गर्भ बोकेर आउँछन्, यो सबै हामीले देखिरहेका छौँ, हामीले भोगी पनि रहेका छौँ। र सुशीला कार्कीको समाजमा, मैले भने उनको समाजमा नग्नता आम फेसन हो, आम मान्यता हो। नग्नता माने त्यो एक प्रकारको महिला हिंसा हो। जस्तो पोसाकमा नग्नता, अरू चिजमा नग्नता, त्यो मात्रै होइन, तपाईँको लिभिङ टुगेदरका निर्णयहरू यिनकै अदालतले लिभिङ टुगेदरका निर्णयहरू गर्छ, सारा चिज गरेको छ। यिनीहरूले मानव अधिकारको उल्लङ्घन देख्दैनन्। र सुशीला कार्कीको लोकतन्त्रले अथवा उनलाई जसले प्रधानमन्त्री बनायो त्यसको मान्यताले आफ्नो परिवारसँग बस्न नपाएर रुँदै विदेशी नै, बाध्यतापूर्वक विदेशी नै, यहाँ काम नपाएर, खान नपाएर, रोजगारी नपाएर घरमा कलिला बालबालिकाहरू छोडेर विदेशीका महिलाहरूको जो कारुणिक दृश्य हामी देख्छौँ, त्यो यिनीहरूको चाहिँ महिला अधिकारभित्र पर्दैन। त्यसलाई यिनीहरू महिला हिंसा मान्दैनन्, महिलामाथिको उत्पीडन मान्दैनन्। त उनीहरू अर्काको गर्छन् एउटा पाटो। अर्को मैले अर्को एउटा ध्यान यहाँहरूलाई आकर्षित गर्न चाहन्छु, यो साम्राज्यवादी न्यारेटिभ भाष्य, साम्राज्य अमेरिकन र युरोपियन साम्राज्यवादी भाष्य, जस्तो उनले मुस्लिम महिला भनिन्। महिला हिंसा त जस्तो यस्ता सम्प्रदायमा सबैतिर छन्, हिन्दूमा पनि छन्, इसाईहरूमा झनै बढी छ, झनै बढी छ। त्यो बाहिर भन्ने मात्रै हो स्वतन्त्रता। त्यसपछि बुद्धिस्टहरूमा छ अथवा अन्त पनि छ। तर यिनीहरूको मुखबाट कहिले पनि हिन्दू महिलामा मानवाधिकारको उल्लङ्घन त यिनले भने सुनिँदैन, कहिले पनि, कहिले पनि भन्दैनन्। बुद्धिस्ट महिलाहरूको मानवाधिकार हनन यिनले भन्दैनन् त्यो भाषा, अथवा इसाई महिलाहरूको मानवाधिकार हनन त्यो भन्दैनन्, तर मुस्लिम चाहिँ भन्छन्। महिला पुरुष जे कुरा आयो मुस्लिम शब्द यिनीहरू जोड्छन्। यो साम्राज्यवादको न्यारेटिभ हो, हामीले बुझ्नुपर्ने कुरा। जस्तो साम्राज्यवादीले के सिकाएको छ भन्छ भने, कुनै अपराधीले कुनै हिंसात्मक काम गर्यो भने मुस्लिम आतङ्कवाद भन्छ, मुस्लिम आतङ्कवादी भन्छ, तर अरूका हकमा त्यो भन्दैन। अमेरिकामा दिनौँ मान्छे मारिन्छन्, यहाँहरूलाई थाहा छ। बाटोघाटोमा हिँड्दा हिँड्दै विक्षिप्तहरूले गोली चलाउँछन्, स्कुलमा चलाउँछन्, कलेजमा चलाउँछन्, भिडभाडमा चलाउँछन्, लुकेर ढुकेर गोली चलाउँछन्। मान्छे मार्ने अमेरिका भनेको आम कुरा हो। अमेरिका त यस्तो देश हो जहाँ जनसङ्ख्याभन्दा बढी बन्दुक बेचिएका छन्। जनसङ्ख्याभन्दा बढी 34 करोड मोटामोटी अमेरिकन जनसङ्ख्या छ। तर आँकडाले के भन्छ भने झन्डै 38 करोड बन्दुकहरू बेचिएका छन्। यसको मतलब एकजना व्यक्तिसँग एकभन्दा बढी बन्दुक हुन्छ अमेरिकामा। त्यसरी मान्छे मारिन्छन्, त्यो कुरा यिनीहरू देख्दैनन्। त्यो इसाई आतङ्कवाद भन्दैनन्, मैले भन्न खोजेको इसाई आतङ्कवाद भन्दैनन्। अथवा चाहिँ यी बुद्धिस्टको नाममा हामीले देखिरहेछौँ हिंसक लडाइँहरू, जस्तो श्रीलङ्कामा सबै बुद्धिस्टहरू छन्, त्यत्रो लडाइँ भयो होइन, तामिलहरूसँग भयो, मुस्लिमहरूसँग पनि हुन्छ उनीहरूको, अथवा बर्माको कुरा आउँछ, अन्तको कुरा आउँछ, यही दलाई लामाहरूको कुरा आउँछ। बुद्धिस्ट आतङ्कवादी भन्दैन यिनीहरू, तर मुस्लिम पर्यो भने त्यो शब्द यिनीहरू झुन्ड्याउँछन्। किन? त्यो साम्राज्यवादको रणनीति हो। त्यसकारण सुशीला कार्कीको मुखबाट मुस्लिम महिला भन्ने आयो। उनले किन इसाई महिलाको कुरो गरिनन्? इसाई महिलाहरू उत्पीडित छैनन्? त्यहाँ मानवाधिकार हनन भएको छैन? जस्तो नेपालका इसाईहरू हेर्नुहोस्, कसरी चाहिँ झुट्टा कुरा गरेर, रुमाल हल्लाएर, फु गरेर उपचार हुन्छ भन्ने होइन, सारा महिलाहरूको दर्दनाक सारा हामीले देखिरहेका छौँ। त्यसलाई यिनीहरूले कहिले इसाई महिलाहरूमा उनको मानवाधिकार हनन भएको, उनलाई गुमराहमा पारेको कहिले कुरा गरे उनीहरू? अनि यही हिंसा, यस्तै खालको अत्याचार हिन्दू समाजभित्र पनि छ, तर हिन्दू महिलाहरूमाथिको उत्पीडन त भनेनन् उनीहरू। त उनको मुखबाट मुस्लिम महिला शब्द किन आउँछ? यो एउटा रणनीति हो, उनले नेपालमा भट्काउन खोजिरहेका छन्। माने पश्चिमा साम्राज्यवादीहरूले, म त्यो भने चाहिँ इन्डियाको आरएसएसले पनि भन्छु, कसरी चाहिँ साम्प्रदायिक दङ्गा गराउने भन्नेमा लागेको छ र यस्ता घिनलाग्दा मान्छेहरूलाई प्रयोग गरिरहेको छ। भाषा चयन पनि एउटा तरिका हुन्छ होइन। उत्पीडन जहाँ पनि छ त्यसको विरोध गर्नुपर्छ, मानवाधिकार हननको विरोध गर्नुपर्छ। सबैका आफ्ना अधिकार हुन्छन्, सबैका आफ्ना कर्तव्य हुन्छन्, त्यो आफ्नै ठाउँमा छ। तर किन कसैलाई उसको सम्प्रदाय विशेषको अर्थ लाग्ने शब्द कोट गरिकन कसैलाई भन्ने कसैलाई नभन्ने यिनीहरू किन गर्छन्? किन यिनीहरू निर्देशित छन्? नेपालमा यिनीहरूले दङ्गा गराउन खोजिरहेका छन्।
जस्तो साम्राज्यवादको यस्तो एउटा विङ छ यहाँ, एउटा विङले के भन्छ, के प्रचार गरिरहेछ, खस बाहेक नेपालका जति मान्छे छन् सबै मङ्गोल हुन्, खसहरू आगन्तुक हैन। पश्चिमाहरूले एउटा त्यो भाषामा पनि यहाँ दङ्गा गराउन खोजिरहेछ। कहिले धर्मको नाममा दङ्गा गराउन खोज्छ, कहिले के नाममा दङ्गा गराउन खोज्छ। त्यसकारणले यसलाई हामीले उनको भू राजनीतिक रणनीति अन्तर्गत उनी बोलेको भनेर नै बुझ्नुपर्छ, अरू कारण केही पनि छैन। र यस्ता प्यादाहरू कसरी खेलाइन्छन्, म अर्को उदाहरण पनि दिउँ। यति बेला बाहिरबाट नेपालभित्र पस्ने विदेशीहरूको ताती लागेको छ। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, फोटोहरू थुप्रो फोटो आछन्, मलाई पनि धेरै मान्छेहरूले फोटोहरू पठाइरहेछ, भिडियो पठाइरहेछ। र कतिपयले मलाई यो बङ्गालीहरूको लाइन हो भन्न भने, तर ती बङ्गालबाटै आएका हुन्, बङ्गाली सकलसँग मिल्ने मान्छे हुन्, तर मान्छे हुन् रोहिङ्गाहरू। रोहिङ्गाहरूको ताती लागेको छ नेपालमा अहिले, त्यो पश्चिमाहरूले गराइरहेछ। पहिलेदेखि, पहिले पनि, अहिले निकै ठुलो बाढी छ। बर्माबाट भागेका रोहिङ्गा बङ्गलादेश आउने, बङ्गलादेशबाट पश्चिम बङ्गाल पठाउने, त्यहाँबाट इन्डियनहरूले नेपाल छिराउने, त्यो काम पनि सुशीलाहरूले गरिरहेका छन्। तिनै मुस्लिमहरू जसलाई भोलि साम्राज्यवादीहरूले आतङ्कवादीकै रूपमा प्रयोग गर्छन्, गैर कानुनी रूपमा बेरोकटोक देशभित्र भित्र्याउने र बसाउने पनि सुशीला कार्कीहरू, अनि मुस्लिम स्याल हुइया चढाएर अनि साम्प्रदायिक भावना भड्काउने पनि सुशीला कार्कीहरू। यो सबै दलालहरूले यही खेल खेल्दै आएका छन् यहाँ। त्यसकारण पहिलो कुरो त हामी बुझ्ने के भन्छ भने, जसले यस्ता कुरा गरिरहेको छ, संसारमा सबभन्दा ठुलो मानवाधिकार विरोधी नै त्यही हो। सुशीला कार्कीले मुस्लिम, सुस्लिम, हिन्दू, सिन्धु कसैको नाम लिन जरुरी छैन। उनले बुझ्ने के भन्छ भने उनको व्यवस्था, उनको लोकतन्त्र, उनको मालिक साम्राज्यवाद सबभन्दा अमानवीय शक्ति भनेको त्यही हो। लोकतन्त्रको के अरे सुशीलाको लोकतन्त्रमा 1 करोड झन्डै 1 करोड नेपालीहरू विदेशीका छन्, उनको मानवाधिकार हुन्छ कि हुँदैन? महिलाको कुरो मात्र होइन यहाँ, ठुला कुरा गर्ने, महिला हुँ भनेर ठुला कुरा, ठुला आदर्शका कुरा, अनि बकमफुसे कुरा। 1 करोड मान्छे परिवारसँग बस्न नपाएर आमाले बच्चा छोडेको छ, घरको लोग्ने मान्छेले श्रीमती छोराछोरी छोडेको छ, अथवा छोरा बुहारीले आमा बाउ छोडेका छन्, विदेशीका छन् बाध्यतापूर्वक। एउटा एकातिर छ, अर्को एकातिर छ, छोराछोरी अर्कोतिर छ। यस्तो बेहाल छ देशको। तो उनीहरूको मानवाधिकारको हनन हो कि होइन, यी अपराधीले कहिले पनि जवाब दिएन। परिवारसँग बस्न नपाउने, रुँदै चाहिँ तपाईँको 2-3 कित्ता भएर बस्नुपर्ने, त्योभन्दा ठुलो अपराध र मानव अधिकार हनन कुनै हुन्छ? परिवारसँगै बस्न नपाउने भन्दा ठुलो मानवाधिकार हनन केही हुन्छ? तर यिनले के भन्छ त्यसलाई? अवसर, वैदेशिक रोजगार। परिवारको यसरी बिछोड हुनु, यो पीडालाई उनी के भन्छन्? वैदेशिक रोजगार, अवसर। त्यसलाई मानवाधिकारको हनन भन्दैनन्। उनको शिक्षा मन्त्रीले अस्ति भनेको सुन्नुभयो, यिनको कात्रो जो संविधान, यिनको जो कात्रो छ नि देखाउने, मुर्दालाई उठाउने कात्रो, त्यसमा शिक्षा र स्वास्थ्यलाई मौलिक हक लेखेको छ। अर्थात् त्यो राज्यले नागरिकहरूलाई निशुल्क रूपमा दिनुपर्ने कुरा हो भनी संविधानमा लेखेको छ। तर शिक्षा मन्त्रीले के भने, म त्यो गर्न सक्दिनँ। किन सक्दिनँ? पैसा छैन, पैसा छैन रे। अनि त्यो चाहिँ तपाईँको पढ्न नपाउने मान्छेहरूको त्यो चाहिँ तपाईँको नागरिक हक हो कि होइन? त्यो मानवाधिकार हो कि होइन? राज्यको दायित्वभित्र छ यिनको संविधानमा। त्यही संविधानको दुहाई दिएर निर्लज्जतापूर्वक मन्त्रीको जागिर खाएको छ। तर ऊ भन्छ के, म त्यो गर्न सक्दिनँ, पैसा छैन। अनि यो जेनजी ब्यानरमा साम्राज्यवादले उनलाई मन्त्री बनाइदिएको छ। यिनले त जफत गर्ने भन्थे त पैसा, यिन लुटेराहरू, पैसा किन छैन?
अहिले पनि बेलगाम यिनले पनि लुटिरहेका छन्, पैसा किन हुँदैन? तर उनीहरू के भन्दैनन्, यसो भन्नेले के भन्दैनन्, पैसा छैन भनेर त्यो नागरिकहरूको मानव अधिकार हनन गर्नेहरूले के भन्दैनन्? आम जनतालाई पढाउने व्यवस्था गर्न साम्राज्यवादले दिँदैन, यो भन्दैन, हाम्रो मालिकले दिँदैन भन्दैनन्। नवउदारवाद र खुला बजार अर्थतन्त्र, खुला नीतिको नाममा 47 सालपछि बहुराष्ट्रिय कम्पनीहरूसँग जुन सम्झौता यहाँको राज्यले गरेको छ एमाले काङ्ग्रेसको पालामा, र अहिले त्यसलाई सुशीला कार्कीले त्यसलाई पनि समर्थन गर्छिन्, उनको पनि विचार त्यही हो। त्यसले सार्वजनिक क्षेत्रमा लगानी गर्न रोक लगाइदिएको छ। अथवा आम मान्छेलाई, आम नागरिकलाई राज्यले जुन सेवा सुविधा दिनुपर्ने हो त्यहाँ लगानी गर्न पाइन्न भनेर रोकिदिएको छ। त्यही कारणले शिक्षा र स्वास्थ्यको निजीकरण भएको हो, व्यापारीकरण। तपाईँ 48 47 48 सालपछि हेर्नुहोस्, कुनै पनि सरकारले कुनै एउटा नयाँ स्कुल खोले, किन खुल्दैन नयाँ स्कुल, सरकारी स्कुल किन खुल्दैनन् सरकारी अस्पताल नयाँ? किनभने राज्यले लगानी गर्न पाउँदैन, दिँदैन। तर त्यो यिनीहरू भन्दैनन्। मालिकले कहाँ रोकेको छ हामी त्यसलाई खारेज गर्छौँ भन्दैनन्। यिनी नाटक के गर्छन्? पैसा छैन, चटकेहरू। त्यो मानवाधिकार हनन हो कि होइन? पढ्न नपाउनु, अनि चाहिँ तपाईँको मान्छे उपचार गर्न नपाएर मरिरहेछ, मान्छे बाँच्नै पाइरहेको छैन औषधि गर्न नपाएर। अनि त्यो सानो मानवाधिकारको हननको कुरा हो त्यो। तर यिनीहरू के भन्छन्? मुस्लिम महिला। आफ्नो देशको हालत हेर्नु छैन, आफ्नो चरित्र हेर्नु छैन, आफ्नो मालिकले यो जो दुर्दशा नेपालको गराएको छ यसबारे केही बोल्नु छैन, अर्कालाई आक्षेप लगाउने, उसको रणनीतिमा उसको मिसनमा अर्कालाई आक्षेप लगाउने र भट्काउने, साम्प्रदायिक दङ्गा भट्काउने। जसरी पश्चिमा साम्राज्यवादले पटक पटक रिपोर्ट निकाल्छ, रिपोर्ट के निकाल्छ? हिन्दू अतिवाद, हिन्दू आतङ्कवाद। उनले त आतङ्कवाद शब्द पनि प्रयोग गरिरहेछन्, तर उनी आतङ्कवादी हुन् कि होइनन्? त्यो कुरो सुशीलाहरू किन बोल्दैनन्? पैसा खर्च गरेर, पैसा लगानी गरेर मान्छेको गरिबी कमजोरीलाई किन्ने र कथित आस्थालाई परिवर्तन गर्न लगाउने कुरा आतङ्कवाद हो कि होइन? त्यो जबरजस्ती परिबन्धमा बाध्यतामा पारेर त्यो कुरा यिनीहरू भन्दैनन्। र यो एउटा रणनीति हो। हामी होसियार हौँ। यहाँ धेरै अबुझ हुन् कि अथवा तिनी कसैबाट चलेका हुन् म जान्दैन। एक थरी मान्छे खुसी हुन्छन्, भू राजनीति कहाँ छ, कुन उद्देश्यले बोलिरहेछन्, सुशीला कार्कीले ठिक भनेन भन्ने मान्छे पनि छन् यहाँ। जसले सुशीला कार्कीले ठिक भनेन भन्छ नि, उसले आफ्नो घर पनि हेर्नुपर्छ, त्यहाँभित्र महिलाको हालत के छ, आफ्नो समाज पनि हेर्नुपर्छ, महिलाको हालत के छ। त्यसकारणले हामी यस्ता चिजमा, यस्ता खराब मान्छेहरूको बहकाउमा लाग्यौँ, यिनले कहाँनिर भट्काउने भन्ने कोसिस गरिरहेका छन्। मैले बारम्बार भनेको छु, आरएसएसको स्कुलिङमा आएका केही कुतत्वहरू, आरएसएसले प्रयोग गरेका केही कुतत्वहरूले बारम्बार भन्ने गरेका छन्, मुस्लिम सबभन्दा ठुलो खतरा हो र तिनको निम्ति खतरा हो। किन तिनको निम्ति सिद्धान्तै हो त्यो। आरएसएसको जन्म नै एन्टी मुस्लिम र एन्टी कम्युनिजम, यो दुईटा सिद्धान्तमा ब्रिटिसहरूले बनाइदिएको सङ्गठन हो आरएसएस। त्यो बेलाको आवश्यकता उनलाई कम्युनिजमको प्रचारलाई रोक्ने, रुसमा अक्टोबर क्रान्ति भयो त्यसको प्रसारलाई रोक्ने, अर्कोतिर मुस्लिम विरुद्ध एउटा हिन्दूवादी सङ्गठन बनाएर इन्डियामा चाहिँ ब्रिटिसहरूका विरुद्ध चाहिँ तपाईँको एकजुट हुन नदिने, फुटाउने। किन अहिले बङ्गलादेश र पाकिस्तान समेतको जनसङ्ख्या तपाईँको जोड्नुभयो भने त्यो बेला त झनै झनै आधा त मुस्लिमै थिए। त्यसलाई विभाजित गर्ने रणनीति त्यो उनको थट हो। त्यो हामीले आफ्नो राष्ट्रिय हित अनुसार हेर्ने हो। होला कसैले अत्याचार अतिक्रमण गर्यो भने त्यसको विरोध गर्नुपर्छ, भोलि गर्नु पर्ला। तर आजका दिनसम्म मुस्लिम नेपालको समस्या होइन, हामीले आफ्नो राष्ट्रिय कोणबाट हेर्ने हो।
राष्ट्रिय हितको कोणबाट हेर्नु के गर्यो मुस्लिमले नेपाललाई? नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता कहिले यसका विरुद्धमा मुस्लिम आयो? यस्ता झुट्टा प्रचार गरिरहेका छन् यिनीहरू। माने यिनीहरू भूराजनीति, एउटा कुनै पनि मान्छेको आस्थालाई ब्ल्याकमेलिङ गरेर कसैले कुनै चिजप्रति आस्था राखेको हुन्छ त्यसलाई भट्काएर उनले भूराजनीतिक रणनीतिसँग त्यसलाई जोडेर अगाडि लैजान खोजिरहेका छन्। यस्ता कोसिस बारम्बार हुने गरे। तराईमा हामी देख्छौँ नि हिन्दू मुस्लिम दङ्गा, त्यो सबै आरएसएसले गराउन। अनि अर्कोतिर इसाईहरू लागेका छन्, मङ्गोल र चाहिँ तपाईँको खस आर्य, उनको एउटा भाष्य स्थापित गर्न खोजेका छन्, त्यो पनि नक्कली भाष्य। नेपालका सबै मान्छे मङ्गोल हुन् भनी नक्कली भाष्य। त यस्तो खालको विभिन्न विभिन्न कोणबाट कसरी मान्छेलाई दिग्भ्रमित पार्ने र नेपालको भूराजनीति गिजोल्ने, ताकि यहाँको मान्छे पुरै विभाजित होस्, क्षेत्र क्षेत्रमा विभाजित होस्, कथित धर्मको नाममा विभाजित होस् र लडोस्, कथित जातिका नाममा विभाजित हो र लडोस्, कथित मङ्गोल र कथित आर्यका नाममा विभाजित होस् र लडोस्, अथवा यी सुशीलाहरूले गरे कथित मानव अधिकारको नाममा विभाजित होस् र लडोस्। किन उनी एनजिओको कुरा बोल्दैछन्। सुशीलाले जवाब दिनुपर्छ। मैले जो तथ्याङ्क बोलेँ नि, उनको मालिकले खटाएका एनजिओ आइएनजिओ नेपालमा कति बाढी छ हेर्नुहोस्, कति पैसा लगानी गर, लैङ्गिक स्वतन्त्रताको निम्ति यिनले कति अरब पैसा लगानी गरे अनुमान गर्नुहोस्। जस्तो नेपालमा पश्चिमा साम्राज्यवादीले लगानी गर्ने भनेको जातीयता भड्काउन र लैङ्गिक स्वतन्त्रता, त्यो पनि पारिवारिक संरचना भत्काउन। त्यो लैङ्गिक स्वतन्त्रता महिलाहरूमाथि उनी गर्ने थिएनन्, तर यहाँको कल्चरलाई भत्काउने उनको रणनीति छ, उनको पैसा, हाम्रो परिवार, हाम्रो संरचना, उनको यही कुरा बुझेर जस्तो अहिले रुसमा एउटा कानुन बनाए के अरे पुटिनहरूले कानुन के बनाए, एकीकृत परिवारलाई बढावा दिने र एकीकृत परिवारको रूपमा बस्ने मान्छेहरूलाई पुरस्कार दिने, अनुदान पनि दिने नियम बनाएको छ। नफुट फुट्नुहुन्न, हाम्रो कल्चर हो त्यो, मिलेर बस्ने, ठुलो परिवार बस्ने हाम्रो कल्चर हो, पुरानो संस्कृति हो, हाम्रो परम्परा हो। पश्चिमा दुष्टहरू जस्तो बच्चा बच्ची पनि नपाउने अनि चाहिँ बिहा पनि नगर्ने, अब त उनीहरू त्यहाँ आए, बोझिलो भयो अरे, विवाह पनि बोझिलो भयो, बच्चाहरू पनि बोझिलो भयो। त्यसलाई भन्छन् सुशीलाहरूले मानव अधिकार। किन त्यसो भन्ने महिलाहरूको त्यो मानव अधिकार हो रे? किन भन्छ भने उनीहरूलाई हाम्रा परम्परा, हाम्रा पारिवारिक संरचना, मूल्य मान्यता भत्काउनु छ। उनी त गए, उनी त जानवर पनि होइनन्, त्योभन्दा पनि तल गए। जानवरमा पनि कमसेकम जानवर पनि एउटा आफ्नो स्वभावजन्य जो नियम हुन्छ, प्राकृतिक नियम हुन्छ, त्यसको दायरा जानवरले पनि तोडेको छैन, पंक्षीले पनि तोडेको छैन, तर पश्चिमाहरूले तोडे। सुन्नुहुन्छ नि एलजिबिटिक्यू, त्यो मानवाधिकार हो नि, त्यो सुशीला कार्कीहरूको मानवाधिकार हो त्यो। मलद्वार मैथुन, मुख मैथुन, कान मैथुन, नाक मैथुन, त्यो अधिकार हो रे सुशीला कार्कीहरूको भन्दैछु मैले। तर के हनन हो? बुर्का लगाउनु मानवाधिकार हनन हो, हिजाब लगाउनु मानवाधिकार हनन हो, शरीरलाई ढाक्नु मानवाधिकार हनन हो, मलद्वारबाट चाहिँ मैथुन गर्नु, मुखबाट मैथुन गर्नु, कानबाट मैथुन गर्नु मानवाधिकार हो। यो सुशीला कार्कीहरूको भाष्य हो। यस्ता खराब मान्छेहरूलाई हामीले समयमै चिन्नुपर्छ। यिनीहरू एउटा चाहिँ मान्छेलाई बहकाउने खालको कुरा गरेर यिनले कतातिर हानिरहेका हुन्छन्, कतातिर खेलाइरहेका हुन्छन् र कतातिर प्रयोग भइरहेका हुन्छन्। हामीले यसमा एकदमै ध्यान दिन जरुरी छ। ऊ इरानको एउटा तथ्याङ्क आएको थियो, मुस्लिम भनेर हुन्छ। एउटा मैले देखेको एउटा अपवाद अफगानिस्तान, अति अचाक्ली महिलाहरूमाथि अचाक्ली अत्याचार गर्ने एउटा तालिबान, पढ्नै नपाउने, सार्वजनिक क्षेत्रमा काम गर्नै नपाउने, बाहेक मुस्लिमहरूमाथि यिनले जे प्रचार गरेका छन् नि त्यो बिल्कुल झुट, त्यो पश्चिमाहरूको प्रचार हो, त्यो पश्चिमी साम्राज्यवादीहरूको प्रचार हो त्यो। अहिले पनि इरानको तथ्याङ्क हेर्नुहोस्, अहिले पनि इरानमा जति वैज्ञानिक छन्, वैज्ञानिकहरू पुरुषभन्दा ठुलो सङ्ख्या महिलाहरूको छ इरानमा अहिले पनि। र सार्वजनिक सेवा जो राज्य तहको हुन्छ त्यसमा पुरुष बराबरै महिलाहरूको सहभागिता छ। कहाँ छ महिलाहरूलाई चाहिँ तपाईँको पशु जस्तो व्यवहार कहाँ गरिएको छ मुस्लिम समुदायमा? इन्डोनेसियामा छ कि, मलेसियामा छ कि, इराकमा छ कि, लिबियामा छ कि, अन्यत्र छ कि? बाँकी त आफ्ना कल्चर हुन्, उनले चाहिँ हिजाब लगाउन नपाउने, यिनीहरू तिघ्रा ठटाएर चाहिँ सडकमा हिँड्ने, सबैलाई कुसंस्कार सिकाउने, पेन्टी र ब्रासँग यिनी हिँड्न हुने, दुनियाँलाई अश्लीलता सिकाउँदै उद्दण्ड भएर हिँड्न हुने, अनि उनीहरूले आफ्नो कल्चरमा हिजाब लगाउन नपाउने, बुर्का लगाउन नपाउने, त्यसलाई महिलाको अधिकारको हनन भन्ने उनीहरू, त्यो एउटा परम्परा हो। म त भन्छु त्यो महिलाको इज्जत हो, त्यो शरीरको इज्जत हो त्यो। तर यिनी साम्राज्यवादीका यिनी भरियाहरूले त्यसलाई उत्पीडनको रूपमा अपव्याख्या गरिरहेका छन्, कसैका परम्परालाई उत्पीडनका रूपमा। किनभने उनीहरूलाई यिनी सबै अरूका सभ्यता र जो परम्परागत मूल्यहरू थिए यिनलाई चकनाचुर पारेर कसरी नङ्ग्याउने उनको मिसन त्यो हुन्छ। त्यसलाई भन्छन् उनीहरू मानवाधिकार। नाङ्गिनु, उपभोक्तावादी बनेर जानु, भोग विलास बाहेक बाँकी केही पनि मान्नुहुन्न, मूल्य नैतिकता भन्ने बिल्कुल जिरो, यो मान्ने चिजै होइन भन्ने ठाउँ मान्छेले लैजानु, त्यसलाई भन्छन् उनीहरूले मानवाधिकार। छाडापन, स्वच्छन्दता, आवारागर्दी, मनपरी माने कुनै व्यक्तिलाई जे लागेको छ त्यो गर, त्यसले अर्कालाई कति हानि गर्छ, समाजलाई कति हानि गर्छ त्यो मतलब नगर, तँलाई जे लागेको छ गर, त्यसलाई भन्छन् उनीहरू मानवाधिकार। किन भन्छ भने त्यो सबै संरचनाहरू तोड्ने उनको रणनीति हुन्छ। संरचना तोड्ने, सामाजिक संरचना, पारिवारिक संरचना, मूल्यका संरचना सबै भत्ताभुङ्ग बनाइदिने र सभ्यता संस्कृति सबै नष्ट गरिदिने। यो भाष्यबाट उनीहरूले एजेन्टहरू परिचालित गरेका हुन्छन्। सुशीला कार्कीको अभिव्यक्ति त्यहीँबाट हो। उनले छ्वासो चोइन, किन एउटा सन्देश उसले भन भन भन्यो, भन भन मुस्लिम महिलाहरूमा चाहिँ ठुलो अत्याचार छ भन, भट्काउने नै हो एउटा वातावरण। उनले भनिन्, बस त्यो हामी एकदम होसियार हौँ र यिनी अपराधीहरूले यस्ता खेल धेरै खेल्नेवाला छन्, अझै धेरै खेल्नेवाला छन्। र यो दिशातिर रणनीति, यद्यपि हाम्रो सौभाग्य भनौँ नेपाली समाजमा त्यस्तो परम्परा पनि थिएन, सामाजिक सम्बन्ध पनि थिएन। हेर्नुहोस् त तपाईँको नेपालको यहाँ त मुस्लिम भनेर के मान्छे भट्काउनु इन्डियाबाट आएका अथवा चाहिँ तराईतिर बसेका अथवा बाहिरबाट केही आएका मान्छेको मात्रै कुरा छन्। तपाईँको मुस्लिम भने यिनी पहाडी मुस्लिम देख्दैनन्। पृथ्वीनारायण शाहभन्दा पहिले आएका, नेपाल पूर्ण एकीकरणको अभियानमा यत्रो योगदान गरेका, लडेका, यी दसैँ तिहारमा देख्नुहुन्छ उनीहरू मुस्लिम हुन्। दसैँ भने यसरी मिलेर बसेका छन्, दसैँ मानेका छन्, तिहार मानेका छन्, सबै मानेका छन्। अनि यहाँका अरू चाहिँ गैर मुस्लिमले पनि उनका पनि चाडपर्व मानेका छन्। यति सहिष्णुतापूर्वक चलेको देश हो यो। र अहिले हामी दुईटा कुतत्वबाट होसियार हुनुपर्छ। मुस्लिम नेपालको समस्या हुँदै होइन, यो भ्रम कसैले पाल्नु पनि हुँदैन। यो आरएसएसको एउटा स्कुलिङ हो, हामीले राम्रोसँग बुझौँ। आरएसएस इन्डियन स्कुलिङ एउटा पश्चिमा साम्राज्यवादीको स्कुलिङ। किन त्यो उनको त एउटा के छ भन्छ भने उही 1990को दशकपछि हन्टिङटन भन्ने एउटा राजनीति शास्त्रीलाई अगाडि सारेर उनले घोषणा गरेका छन्, अबको लडाइँ सभ्यताको लडाइँ हो। त्यति मात्र होइन, उनीहरूले किटान गरेका छन् अमेरिकनहरूले कि त्यो सभ्यता मूलत दुईटा सभ्यताको बिचमा लडाइँ प्रमुख भएर अब जान्छ। किन सोभियत सङ्घ विघटन भएपछि विचारधारात्मक लडाइँको युग सकियो भनेका छन् उनीहरूले। र त्यो दुईटा सभ्यता के? इसाई सभ्यता र मुस्लिम सभ्यता, उनले किटानै गरेका छन्। र इसाई सभ्यताको नेतृत्व अमेरिकाले गर्छ युरोप सहित, र त्यसको इस्लाम जगतसँग लडाइँ हुन्छ।
अबको दुनियाँको लडाइँमुखी त्यही हो भनेका छन्। उनीहरूको त्यो रणनीति अहिले पनि कायम छ। त्यही रणनीति, त्यही चाहिँ हौवा पिटेर हन्टिङटनलाई किताब लेख्न लाएर हौवा पिटाएर नेटोको नाममा यी साम्राज्यवादीहरूले कुन मुस्लिम देश भागिराखे, कति हमला गरे। त्यही हन्टिङटनको पुस्तक आएपछि सुरु भयो। इराक हुँदै के गरे, सिरिया, लिबिया लगायत अरू सामान्य देशहरू कति हमला गरे, कति हमला गरे। किन त्यो सभ्यता नष्ट गर्ने योजना थियो उनीहरूको। किन मुस्लिम पन्थ कट्टर छ, आफ्ना मूल्यप्रति धेरै प्रतिबद्ध छ, त्यसैले त्यसलाई तोड्ने रणनीति थियो। त्यो खतरा देखियो उनीहरूले भोलि। उनको छाडापन, उनको साम्राज्यवादी जो मिसन हो, त्यो मिसनका अगाडि उनले इस्लाम जगतलाई खतरा देखे। त्यस कारणले सभ्यताको सङ्घर्ष भन्ने एउटा नाटक मञ्चन गरे, कथित राजनीतिक भविष्यवाणी गर्न लगाए। यो सब हामीले देखेका छौँ। त्यस कारणले हामी भएको हामीले हाम्रो राष्ट्रिय हितबाट हेर्ने हो, हाम्रो देशको यथार्थ स्थिति के हो हामीले हेर्ने हो। तर मैले भन्छु तिनी मुस्लिम आतङ्कवादी आतङ्कवादी भन्छन् नि, यदि मुस्लिम नामको कुनै आतङ्कवादी त्यो समुदाय छ भने त्यो त्यही अमेरिकाले बनाउने हो, त्यही इन्डियनले बनाउने हो, त्यो बाहिरबाट आउँदैन, त्यो आफै त बन्दै बन्दैन। मुस्लिम आफै आतङ्कवादी किन बन्छ? आइएसआई कसले बनायो? अमेरिकाले। अलकायदा कसले बनायो? अमेरिकाले। बिन लादेनलाई ट्रेनिङ कसले दियो? अमेरिकाले। संसारमा जति आतङ्कवादी छन् त्यही अमेरिकाले जन्माउँछ, त्यसैले प्रयोग गर्छ र आफूले किनेका अपराधीहरूलाई अपराध गर्न लगाएर त्यसमा लेबल लगाउँछ एउटा मुस्लिम आतङ्कवाद। यो धन्दा हो, यो साम्राज्यवादको धन्दा हो। यस्ता भाष्य र यस्ता धन्दाबाट हामी जोगिन सकेनौँ भने उनको रणनीतिको नराम्रोसँग नेपाल शिकार हुन सक्नेछ। उनले त्यो दाउ हेरेर बसिरहेका छन्। हामी एकदमै होसियार हुनुपर्छ र यसको जबरजस्त रूपमा प्रतिकार गर्नुपर्छ भन्ने मेरो सबैसँग विनम्र अनुरोध छ।